To translate. Oh, Entschuldigung, excuse. Okay. Good evening, everybody. And I want to especially thank Shairat for the translation because she is suffering under the jet lag problem. So wish
जय मसीह सबैजनालाई। अनि हाम्रो टिचर आज एभलिनले फेरि पनि अस्तिको हप्ताको पढाउनु हुनेछ। उहाँले तपाईँहरू सबैजनालाई स्वागत गर्दै हुनुहुन्छ र म पनि आइतबारदेखिको हिजोसम्मको यात्रा, एकदमै लामो यात्रा अनि थकानले भरिएर प्रभुले फेरि मलाई यहाँ उपस्थित गराउनु भएको छ तपाईँहरूमाझ। अनि आउनुहोस्, हामी आज उहाँले के भन्नुहुन्छ टिचरलाई हामी समय दिउँ सिकाउने।
And if I remember well, but maybe you need to help me, I think I finished last week on the theme that God is merciful and he's compassionate and kind.
Yeah, I think the first how you started was like God is omnipresent and omnipotent, and that was the title. But how you finished it, I read, we can ask also students. I have just watched your 45 minutes. It was 1 hour, so last part I couldn't see that watch.
Because the last time was
तपाईँहरू, I can ask you. Yeah.
Okay, just ask if they can answer quickly.
Yeah. तपाईँहरूलाई थाहा छ, अस्तिको हप्ता तपाईँहरूको कोर्स कहाँ सकिएको थियो, उहाँले के सिकाइराख्नु भएको थियो, नोट लेख्नु भएको छ भने केही भन्न सक्नुहुन्छ?
Because it's the third lesson, so.
हजुर।
अस्तिको हप्ता परमेश्वर सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ भन्नेको म पढाइरहनु भएको थियो। अनि परमेश्वर चाहिँ सबै थोक सर्वशक्तिमान हुनुहुन्छ भन्ने त्यस्तो पढाइरहनु भएको थियो दुई हप्ता उहाँले।
हजुर, यो अन्तको भागको कसैलाई याद छ? हाम्रो सिस्टर रमिला हजुरलाई थाहा होला।
हजुर, हामीलाई अन्तिम पदमा चाहिँ व्यवस्था 32:4 पदलाई हामीले लिएका थियौँ। अनि मानवलाई असल र राम्रो छ त्यही मात्र गर्नुहुन्छ भन्ने चाहिँ परमेश्वरले चाहिँ सिकाउनु भएको। अनि पाप गल्ती सबलाई चाहिँ उहाँले क्षमा गर्नुहुन्छ र उहाँको अनुग्रह हामीलाई दिइराख्नुहुन्छ। परमेश्वरको अनुग्रह न्याय गर्नलाई होइन, परमेश्वरको अनुग्रह सबै मानिसहरूलाई हुनेछ भनेर चाहिँ अन्त्य गर्नुभएको थियो। अनि
यो
सुसमाचार नसुन्नेहरू सबै नरकमा जानेछन् भनेर लेखेको थियो होइन। तर स्वर्गमा वा नरकमा जाने न्याय गर्ने केवल येशू मात्र हो, येशूले मात्र गर्नुहुनेछ।
हजुर।
परमेश्वरले दिएको न्यायमा मानिसहरू सन्तुष्ट हुनेछन् भनेर अन्त्य गरिएको थियो।
The last verse was this Deuteronomy, and that how only God decides on who will go to heaven, and like Jesus will decide on this. That God is Yeah.
Okay, that's just. Okay, that's what I thought it was.
Yeah, and God is just.
Okay, so thank you very much for you listening. That's really nice.
धन्यवाद, तपाईँहरूले एकदम राम्रोसँग ध्यान दिनुभएको रहेछ।
So today we're going to talk about the mercy of God.
अनि आज हामीले चाहिँ परमेश्वरको अनुग्रहको बारेमा चाहिँ चर्चा गर्नेछौँ, अध्ययन गर्नेछौँ।
And it's something that we have to understand in the whole nature of God is that he is mercy and he's all the time merciful. He never changes.
अनि परमेश्वर कहिले परिवर्तन हुनुहुन्न, उहाँ सदैव उहाँ चाहिँ अपरिवर्तनीय हुनुहुन्छ सुरुदेखि लिएर अन्तसम्म।
And the mercy is inseparable from the justice of God.
अनि यो चाहिँ खालि अनुग्रह परमेश्वरको कृपा चाहिँ खालि दृष्टान्त मात्र होइन, तर यो चाहिँ उहाँको चाहिँ यो चाहिँ what was the last sentence?
That mercy is you cannot separate it from the righteousness and the justice of God.
Like यसलाई चाहिँ अनुग्रहलाई चाहिँ धार्मिकता र परमेश्वरको न्यायबाट छुट्याउन सकिँदैन। यो चाहिँ सँगसँगै आउँदछ।
And mercy is something undeserved.
अनि अनुग्रह यस्तो जुन हामी आफैले पाउन सक्दैनौँ।
And because we deserve justice, but if we get justice, we are condemned.
अनि यो दया चाहिँ कस्तो हो भने यो चाहिँ हामी आफैले पाउने कुरा होइन। यदि हामीले के अरे दया चाहिँ हामीलाई, can you repeat it? I'm sorry, I'm very confused.
Okay. Mercy, it is undeserved mercy, and people don't deserve mercy. We deserve justice. We deserve condemnation.
हामीले चाहिँ दया चाहिँ हामीले सित्तैमा पाएको होइन। अनि हामीले खास दया पाउने खालको हामीले केही पनि काम गरेको छैनौँ। हामीले चाहिँ न्यायमा हामी पर्नुपर्ने, तर पनि हामीले चाहिँ यो हामीले पाउँदै नपाउने होइन, नपाइने पनि दया हामीले पाएका छौँ।
And there was no right on the part of a sinner to the saving mercy of God. You see, we were a sinner, and we deserve condemnation, no mercy.
अनि हामी पापी थियौँ, अनि हामीलाई खास भन्यो भने हामी न्यायमा पर्नुपर्ने हो, तर अनि हामीले दया पनि पाउनु नपर्ने हो खास।
And God could have said, you have sinned, the wages of sin is death, you are going to die.
अनि परमेश्वरले भन्न सक्नुहुन्थ्यो, तिमीले पाप गरेको छौ अनि तिमीले गरेको पापको मूल्य चाहिँ तिमी मर्नुपर्ने हुन्छ।
Because when we disobeyed him, we deserve a total separation with him.
अनि जब हामीले परमेश्वरको आज्ञा मानेनौँ तब हामीले खास पाउनु पर्ने भन्दा चाहिँ हामी त उहाँबाट एकदमै टाढा बसिन होइन रहनु पर्ने हो हामी।
And the Bible says that all have sinned and fall short of the glory of God.
अनि बाइबलले के भन्दछ भने सबैले पाप गरेका छन् र परमेश्वरको न्यायबाट, परमेश्वरको धार्मिकताबाट चाहिँ सबैजना चाहिँ चुकेका छन् भनेर।
But in the nature of God, and since eternity to eternity, he is a merciful God.
अनि हामीले यदि परमेश्वरको स्वभाव हेऱ्यौँ भने चाहिँ हामी उहाँ के देख्छौँ भन्दाखेरि चाहिँ अनन्तदेखि अनन्तसम्म उहाँ चाहिँ दयालु हुनुहुन्छ।
And independent from us, he's going to decide, I'm going to extend my mercy to humanity.
अनि उहाँले चाहिँ हामीमा भर परेर होइन, उहाँले चाहिँ आफै स्वत उहाँले चाहिँ के निर्णय गर्नुहुन्छ भने मैले चाहिँ यो मेरो दयाको समय चाहिँ मैले बढाउनु छु, बढाउने छु, मानव जातिको निम्ति चाहिँ यसलाई बढाउने छु भनेर समय दिनेछु भनेर निर्णय गर्नुहुन्छ।
And it would have been, without mercy, we would have no hope of heaven.
यदि हामीले दया नपाएको भए हामीमा आशा पनि हुँदैन थियो, हामी स्वर्ग जान पाउने आशा पनि हुँदैन थियो हामीसँग।
Now, I want to explain a little about mercy. You see, mercy as grace, as love, mercy is in the nature of God.
अनि हामीले मर्सीलाई चाहिँ त्यो के अरे दयालाई हामीले कसरी हेर्छौँ भन्दा परमेश्वरको अनुग्रह अनि परमेश्वरको प्रेम अनि त्यो परमेश्वरको स्वभाव हो भनेर हामीले बुझ्ने हामीले यहाँ गर्नेछौँ।
You see, yeah, mercy was not born when men became sinners.
अनि यो दया भन्ने कुरा चाहिँ मान्छे पाप गरेपछि मात्रै आएको कुरा होइन।
You see, if there was no sin in the world, no pain and no suffering, God would yet be infinitely merciful.
अनि यदि यस संसारमा यो दुःख कष्टहरू नभएको भए पनि होइन, केही चिज खराबीहरू नभएको भए पनि परमेश्वर त्यति बेला पनि उहाँले आफ्नो दया त्यत्तिकै कायम राख्नुहुन्थ्यो।
But his mercy would have stayed hidden in his heart and unknown to the created universe.
अनि यदि केही खराबी नभइदिएको भए होइन, परमेश्वरले त्यति बेला पनि आफ्नो स्वभाव जुन त्यो दयालु स्वभाव छ उहाँले आफूमै राख्नुहुन्थ्यो होइन। जुन उहाँले सबै थोक सृष्टि गर्नुभयो नि त्यसबाट चाहिँ के गर्नुहुन्थ्यो भने त्यसलाई चाहिँ देखाउनुहुन्न थियो होला।
There would be no voice celebrating the mercy of God.
अनि त्यहाँ कुनै पनि यस्ता आवाजहरू पनि हुँदैन थियो होला जसले चाहिँ उत्सव मनाउँथ्यो होला, परमेश्वरको दयाको होइन उत्सव मनाउने गर्थ्यो होला त्यो यदि त्यस्तो भइदिएको भए।
You see, let me, before creation, God was already a merciful God.
अनि सृष्टि हुनु अघि नै परमेश्वर हुनुहुन्थ्यो र परमेश्वर दयालु परमेश्वर हुनुहुन्थ्यो।
But he had nothing to express it, to extend it to.
तर उहाँले चाहिँ कसरी व्यक्त गर्ने होइन, त्यहाँ त्यति बेला केही त्यसको आवश्यकता पनि थिएन, खाँचो पनि थिएन।
And it is the human misery, it is the sin of man that will call forth the mercy of God.
अनि मान्छेको पापको कारणले गर्दा के भयो भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो दया चाहिँ मानिसप्रति देखाउनु भयो।
And it's the same way with grace.
अनि यसरी नै हामीले यो दयालाई जस्तै गरेर अनुग्रहलाई पनि बुझ्नुपर्छ।
Since eternity, God is merciful and gracious.
अनि अनन्तदेखि नै परमेश्वर दयालु र परमेश्वर अनुग्रही हुनुहुन्छ।
But it's only when man seen that his grace and his mercy could really be activated.
अनि किनभने मानिसले पाप गरे, त्यसको कारणले मात्र परमेश्वरले आफ्नो स्वभाव मानिसप्रति देखाउनु भयो, व्यक्त गर्नुभयो कि उहाँ दयालु हुनुहुन्छ, उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ भने।
You know, the sin of people is going to move God into being showing his mercy and his grace.
अनि मानिसहरूको पापहरूको कारणले गर्दा चाहिँ परमेश्वरलाई चाहिँ परमेश्वरले आफ्नो स्वभाव चाहिँ के गर्नुपर्ने भयो भन्दा देखाउनु पर्ने भयो कि उहाँ साँच्चै नै दयालु हुनुहुन्छ, उहाँ साँच्चै नै अनुग्रही हुनुहुन्छ भने।
God is gracious and he wants to save the guilty.
परमेश्वर साँच्चै अनुग्रह हुनुहुन्छ र जसले चाहिँ पाप गरेका छन् होइन, ती र उनीहरू सजाय पाउने लायकहरू छन्, उनीहरूलाई चाहिँ परमेश्वर बचाउन चाहनुहुन्छ।
The Lord is gracious and merciful, slow to anger and great in loving kindness.
अनि परमेश्वर उहाँ चाहिँ दयालु हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, अनि उहाँ धेरै कृपा गर्न सक्नुहुन्छ, उहाँ रिसाउन हुनुहुन्छ र साँच्चै नै धेरै नै कृपालु हुनुहुन्छ।
And mercy is not getting what we deserve.
अनि दया भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जे पाउनु पर्ने त्यो कुरा पाउने भने, त्यो जे पाउनु पर्ने हो त्यही नै पाएको भन्ने होइन है।
And we deserve condemnation.
अनि हामीले सजाय पाउनु पर्ने हो खास।
And grace, you have mercy, and grace is to getting what we don't deserve.
अनि अनुग्रह भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले जे नपाउनु पर्ने त्यही पाउनु हो।
And we receive from God eternal life.
अनि हामीले परमेश्वरबाट अनन्त जीवन हामीले पाउँदछौँ।
And as mercy is God's goodness confronting human misery and guilt,
अनि परमेश्वरको दयाले गर्दाखेरि के हुन्छ भन्दाखेरि सबै यो हाम्रो जति पनि हामीलाई सजाय पाउनुपर्ने कुराहरू, हाम्रो पापहरू, हरेक चिजहरू चाहिँ त्यसलाई चाहिँ अगाडि परमेश्वरको अगाडि राखिदिने गर्दछ।
So grace is his goodness directed towards the debt of man, the wage that he has to pay.
Can you repeat this again?
So mercy is confronting the misery of man and the guilt of man.
दयाले गर्छ भन्दा मानिसको चाहिँ सबै दुःख कष्ट होइन, अनि यो सबै कुराहरू चाहिँ त्यसलाई चाहिँ सामुन्ने ल्याउँदछ होइन।
And grace confronts what the human debt, what everything has to pay, what everybody has to pay.
अनि अनुग्रहले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ती चिजहरू सामुन्ने ल्याउँदछ जो चाहिँ मानिसले आफ्ना कामहरूको कारणले गर्दाखेरि चाहिँ भोग्नु पर्ने हुन्छ होइन, ती चिजहरूलाई चाहिँ सामुन्ने ल्याइदिन्छ।
Now we know that, and that's turning into Christology, that sin has to be paid. Sin, yeah.
अनि हामीले ख्रिस्ट शास्त्रबाट हामीले पढेका थियौँ, जहाँ होइन अध्ययन गरेका थियौँ कि पाप चाहिँ हामीले पापको मूल्य चुक्ता गर्नुपर्छ।
And that's why Christ will came and take upon himself the load of human sin.
अनि ख्रिस्टले के गर्नुभयो भन्दा अनि सबै मानिसको पापहरू चाहिँ आफूले बोक्नु।
So, but grace and mercy are part of who God is.
अनि दया र अनुग्रह चाहिँ यो यस्तो भाग हो जसले चाहिँ हामीलाई परमेश्वर बारेमा चाहिँ अझै प्रकट गराउँदछ, बुझाउने हामीलाई चाहिँ मद्दत गर्दछ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने।
And it is not just an action that he suddenly is going to decide, I'm going to be merciful. No, it's part of who he is.
अनि यस्तो होइन कि हामीले यसरी ए यसले पाप गरेछ अब चाहिँ यसलाई म अब माफ गर्छु, यसलाई चाहिँ गर्दिनँ, यस्तो खालको होइन। परमेश्वर सधैँ उहाँको स्वभाव सधैँ यस्तो, उहाँले एकचोटि हुन्छ भनेपछि अब यस्तो गर्छु भनेपछि त्यो सदाको लागि उहाँले चाहिँ दया र अनुग्रह हुने उहाँ चाहिँ हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ।
So it's part of his nature. It means that we can trust that grace is eternal.
अनि जब हामीले यसरी बुझ्छौँ दया, उहाँ दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ र त्यो उहाँको स्वभाव हो भनेपछि यो दया र अनुग्रह पनि अनन्तसम्म नै रहनेछ।
And it means that grace is something that we don't earn. We're not going to, because we're good, God is going to say, well done, I'm going to give you something.
अनि यस्तो होइन कि अब ओहो अनुग्रह पनि होइन अब पाइने कुरा भनेर कुरा अब हामीले राम्रो काम गरेर परमेश्वरले एकदमै राम्रो भनेर अब म तिमीलाई यो चिज दिन्छु भनेर यसरी हामीले पाउने कुरा चाहिँ होइन।
But it is, you cannot lose grace.
तर यो यस्तो कुरा जुन हामीले गुमाउन हुन्न।
Because it is by grace that you have been saved through faith, and it is not from yourself, it is the gift of God to mankind.
अनि यो चाहिँ अनुग्रहबाट नै हामीले पाएको होइन, अनुग्रह चाहिँ हामीले परमेश्वरको कृपा होइन, उहाँबाट दयाबाट हामीले पाएको कुरा जुन होइन विश्वासबाट आउँछ, जसले चाहिँ हामीलाई चाहिँ यो हाम्रो कामहरूको कारणले हेर्दा मेरो विचारमा यो बाइबलको पद पनि हो। I think this is in Bible verse also. But it's okay, continue.
Yes. It is Ephesians 2, verse 8.
यो चाहिँ यदि तपाईँहरूलाई पढ्न मन लाग्यो भने एफिसीको 2:8 हेर्नु होला, कसरी हामीहरू बचाएका भनेर 2:8। Thank you.
And that's really something beautiful because we don't have anything to do for our salvation. He has done everything. And he gives it to us.
अनि यो पदले हामीलाई के सिकाउँछ भन्दा हामीले चाहिँ केही पनि यसको लागि चाहिँ हुन्छ नि ओहो जबरजस्ती गर्नुपर्छ भन्ने छैन, यो हामीले सित्तैमा पाएको कुरा हो। यसलाई चाहिँ हामीले चाहिँ के गर्छ, ग्रहण गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
र गुमाउनु पनि हुन्न।
And when we talk about the grace of God in theology, there's a difference between what we call common grace and saving grace.
अनि हामीले चाहिँ यदि हामीले यो बाइबल अध्ययनहरू गरेर हामीले थियोलोजी भन्ने होइन, अब यसबाट हामीले बुझ्ने हो भने त्यसको उसबाट हेर्ने हो भने चाहिँ अनुग्रह दुई प्रकारको हुन्छ, एउटा साधारण अनुग्रह अनि एउटा बचाइने अनुग्रह।
And common grace is a gift of God to all mankind.
अनि साधारण अनुग्रह के हो भने चाहिँ जुन चाहिँ परमेश्वरले सबैजनालाई दिनुभयो, सबै मानव जातिलाई।
And it is why Christian and non-Christian enjoys the blessings of life, provision, and abundance.
अनि त्यसै कारण सबै मानिसहरू क्रिस्चियन भए पनि नभए पनि जीवनका आशिषहरू सबैले पाउँछन् बराबरी होइन, अनि त्यो पनि धेरै मात्रामा।
And the Matthew 5:45 says that he makes his sun rise on the evil and on the good, and sends rain on the just and on the unjust.
अनि मत्ती 5:45 भनिराख्नु भएको छ, तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ।
But it is different when we come to saving grace.
अनि तर जब हामी यो बचाइने अनुग्रहको बारेमा विचार गर्दछौँ, यो फरक छ।
We have to believe that he has done everything for us to save us. And faith is what is going the foundation of receiving that saving grace.
अनि हामीले चाहिँ यो कुरामा विश्वास राख्नु पर्दछ कि उहाँले हाम्रो लागि सबै थोक हाम्रो लागि गरिसक्नु भएको छ होइन। विश्वास मात्रै हामीले चाहिँ त्यो बचाइने अनुग्रहको लागि पाउनको लागि हामीले के गर्नु पर्यो भने विश्वास नै आधार हुने।
So everybody enjoy common grace, but those who believe in him will receive saving grace.
अनि जो जसले होइन सबैजनाले होइन बचाउने के अरे सबैजनाले साधारण यो अनुग्रह चाहिँ पाउने, तर बचाउने अनुग्रह चाहिँ जसले विश्वास गर्छन् तिनीहरू चाहिँ बचाइनेछन् भनेर यो अनुग्रह चाहिँ विश्वास गर्नेहरूका लागि।
So we have seen God is merciful, God is graceful, and God is love.
अनि हामीले यहाँ देख्यौँ कि परमेश्वर साँच्चै दयालु हुनुहुन्छ, परमेश्वर अनुग्रह हुनुहुन्छ र परमेश्वर प्रेम हुनुहुन्छ।
And like the rest, love, the love of God is part of his nature. God cannot not love.
अनि परमेश्वरले प्रेम गर्नु पनि उहाँको स्वभाव हो होइन। प्रेम बिना होइन, उहाँको यो स्वभाव बिना उहाँले प्रेम गर्न सक्नुहुन्न। उहाँले चाहिँ प्रेम गर्नुहुन्छ सबैलाई।
1 John 4:7-8. Maybe you could read that verse.
पहिलो योहन्नाको 4:7 हेर। यस, 1:4-7।
1 chapter 4, verse 7 to 8.
प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
And so we can understand, or we can comprehend God's love also in relation to the other attribute.
अनि हामीले चाहिँ साँच्चै यो कुरा चाहिँ हामीले can you repeat this? I'm sorry, confused. Or is it better that rest of you can translate from now on?
Okay, that
I am half tired, so I'll try to take a rest and be available here whenever you need help.
Okay, sure. I'm really sorry that.
Is it okay?
Yeah, okay. Yeah. I'm really sorry that the Saira sister was saying me she is tired and that she haven't slept because of her flight. But because of my work, that I couldn't join on the time. I'm sorry for that. And thank you so much, Saira sister, for your understanding.
Yeah, please go ahead.
I do understand.
I will try my level best. सबैजनालाई जय मसीह ma'am. Please go ahead.
Okay, I'm okay. Just starting with the trying to comprehend, understand what is the love of God.
Okay. आज चाहिँ हामीले अस्ति पनि हेरेका थियौँ परमेश्वरका केही गुणहरूको बारेमा, अनि आज चाहिँ विशेष गरी परमेश्वरको प्रेमको बारेमा हामी बुझ्ने कोसिस गरिरहेका छौँ।
And as with all the other attributes, we can only begin to understand God's love in relation with the other attributes like mercy and grace and power.
अनि परमेश्वरको जब हामी परमेश्वरको प्रेमको कुरा गर्छौँ, परमेश्वरले गर्नुहुने अनुग्रह, परमेश्वरले गर्नुहुने दिनुहुने मुक्ति, परमेश्वरसँगको सम्बन्धसँग भन्दा पनि प्रेमलाई हामीले छुट्टै तरिकाले हेर्नुपर्छ र त्योसँग हामीले के अरे सँगसँगै हेर्नु हुँदैन।
And the love of God, like the grace of God, like the mercy of God, is eternal, is sovereign, is unchanging, and is infinite.
अनि परमेश्वरको प्रेम चाहिँ के अरे परमेश्वरको प्रेम र उहाँको अनुग्रह चाहिँ अनन्तसम्म जीवनको लागि हो। आज मन पर्यो, आज माया गर्छु, प्रेम गर्छु होइन, त्यो अनन्तको लागि हो र त्यो चाहिँ अस्ति भने जस्तै अपरिवर्तनीय छ।
And now there is something that I believe it is very difficult to understand. But God has allowed his heart to be emotionally identified with man.
अनि यो कुरा बुझ्नका लागि अथवा बुझाउनका लागि एकदमै गाह्रो छ, भन्नका लागि एकदमै गाह्रो छ अथवा कहिले कहिले बुझ्नलाई पनि गाह्रो छ। तर परमेश्वर चाहिँ के अरे मानिससँग एकदमै के अरे जोडिनु भएको छ र एकदमै एट्याच हुनुभएको छ।
And we have seen that he is, and before that he's self-sufficient, that he doesn't have any needs,
अनि the God doesn't have any need, right?
any need.
Okay.
Did you?
के अरे परमेश्वर स्वयंलाई आफैलाई चाहिँ उहाँलाई कुनै पनि थोकको आवश्यकता चाहिँ छैन।
You see, he's completely satisfied within himself.
अनि परमेश्वर आफैमा पनि उहाँ आफैमा एकदमै पूर्ण रूपमा उहाँ चाहिँ सन्तुष्टि हुनुहुन्छ।
But because he tied himself emotionally to mankind, he wants our love and will not be satisfied until he gets it.
अनि अघि भने परमेश्वर आफैमा सन्तुष्टि छ, उहाँलाई केही आवश्यकता छैन। तर उहाँले के गर्नु भएको छ भने हामीबाट पनि उहाँलाई प्रेमको अपेक्षा गर्नुभएको छ, हामीबाट उहाँलाई विश्वासको अपेक्षा गर्नुभएको छ। तर त्यो नभए पनि उहाँलाई हुन्छ ठिक छ, तर उहाँले त्यो अपेक्षा गर्नुभएको छ, हामीबाट प्रेम अनि विश्वासको अपेक्षा चाहिँ परमेश्वरले गर्नुहुन्छ।
And he has let his heart be bound to us forever.
अनि परमेश्वरले आफ्नो हृदयलाई हामी मानिसहरूसँग एक हुनका लागि, सदा सदाका लागि एक हुनका लागि उहाँले छोड्नु भएको छ आफ्नो हृदयलाई।
And God's love is not passive. God's love is active.
अनि परमेश्वरको प्रेम चाहिँ निष्क्रिय प्रेम होइन। निष्क्रिय प्रेम भनेको हुन्छ नि, याद आउँदा ए यार तिमीलाई त मैले बिर्सिरहेको रहेछ यार, आज देख्दा यार याद आयो भन्ने त्यस्तो निष्क्रिय प्रेम होइन। तर उहाँको प्रेम चाहिँ मानव जीवनमा सधैँको लागि सक्रिय छ।
He's drawing us to himself.
अनि परमेश्वरले हामीहरूलाई उहाँतिर खिचिरहनु भएको छ।
His love is personal.
अनि उहाँले गर्नुभने प्रेम चाहिँ नितान्त व्यक्तिगत प्रेम हो।
He doesn't love humanity in some vague sense.
अनि उहाँले चाहिँ प्रेम चाहिँ एकदमै के अरे इन जेनरल एकदमै साधारणतया गरिने प्रेम होइन, उहाँ चाहिँ एकदम नितान्त व्यक्तिगत रूपमा प्रेम गर्नुहुन्छ।
He loves every one of us personally.
अनि परमेश्वरले त्यही कारणले हामी सबैजनालाई व्यक्तिगत रूपमा चिन्नु हुनुको साथसाथै उहाँले व्यक्तिगत रूपमा हामीलाई प्रेम पनि गर्नुहुन्छ।
And his love for us knows no beginning and no end.
अनि उहाँको प्रेम चाहिँ हामीतिर यसको कुनै पनि सुरुवात पनि छैन, यसको कुनै पनि समाप्ति पनि छैन, अन्त्य के अरे सुरुवात र अन्त्य छैन।
And it's for us, I think, very often difficult to grasp the depths and the height and the measurement of the love of God for us.
अनि कहिले कहिले चाहिँ परमेश्वरले मानव जीवनलाई अथवा मानिसहरूलाई अथवा हामीलाई गरेको प्रेम बुझ्नका लागि अथवा त्यो प्रेमको गहिराइमा पुग्नका लागि अथवा त्यो प्रेमलाई गहिराको रूपमा चिन्नका लागि, बुझ्नका लागि नितान्त गाह्रो छ।
So it's when we meditate on who God is, let's meditate on the profound love that he has for each one of us.
अनि जब हामी परमेश्वरको बारेमा सोच्छौँ अथवा जब परमेश्वरसँग हामी बातचित गर्छौँ, हामीलाई परमेश्वरले गर्नुभएको प्रेमको बारेमा सोच्छौँ र उहाँले हामीलाई गर्नुभएको प्रेमको बारेमा हामीले विचार गरौँ।
And the another point that sometimes we don't understand quite correctly in our faith is that the holiness of God.
अनि कहिले कहिले चाहिँ हामीले के अरे हामीहरूले परमेश्वरको प्रेम अनि उहाँको के अरे के भन्छ के अरे पवित्रता हामीले कहिले कहिले चाहिँ सही तरिकाले बुझ्न सक्दैनौँ।
And God is holy, meaning he is completely, unchangeably perfect.
अनि जब हामी परमेश्वर चाहिँ पवित्र भनेर हामी भन्छौँ, त्यसको मतलब चाहिँ उहाँ चाहिँ पूर्ण रूपले एकदमै पूर्णता हुनुहुन्छ, जुन चाहिँ कहिले पनि परिवर्तन हुँदैन अथवा सधैँको लागि अपरिवर्तनीय छ।
And in Revelation 4:8, we have that verse, "Holy, holy, holy is the Lord Almighty."
Which verse you said?
Revelation 4, verse 8.
अनि के अरे प्रकाश 4:8मा हेर्ने हो भने यहाँनिर परमेश्वरले पवित्र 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 भनेर भनेको भनेर भन्नुभएको छ। म तपाईँहरूको बिचमा 4:8 पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, 4:8मा, 8को के अरे तलको दोस्रो प्याराग्राफ रहेछ, 4:8को, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्छ र जो हुनुहुन्छ र जो आउनुहुनेछ।
And so God in his whole nature is completely perfect.
अनि परमेश्वर जब जुन गुण हुन्छ उहाँको, त्यो उहाँको गुण चाहिँ एकदम पूर्ण हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ।
And we say he is set apart.
We he set apart.
Set apart. He is revered, he is divine, he is one in himself.
Okay. अनि परमेश्वर हामीले अघि भन्यौँ परमेश्वर चाहिँ पूर्ण हुनुहुन्छ अनि उहाँ चाहिँ के अरे त्यसरी नै के अरे पूर्णता हुनुहुन्छ भनेर भन्नुभएको छ। मैले ठ्याक्कै त बुझेन।
And that's everything that God is, is complete. As we cannot add anything, we cannot take away anything. It doesn't, since eternity, everything that he is, is totally fulfilled and complete.
अनि परमेश्वर चाहिँ यति धेरै पूर्ण हुनुहुन्छ, यति धेरै पर्फेक्ट हुनुहुन्छ कि जसलाई न त हामीले केही राख्न सकिन्छ अथवा न कुनै कुरो राख्न आवश्यक छ। उहाँ यसरी कम्प्लिट हुनुहुन्छ जसलाई हामीले न थप्न सकिन्छ न थप्नुपर्छ।
And when we refer to the holiness of God, it talks about that he is other, he is different.
अनि जब हामी परमेश्वरको पवित्रताको कुरा गर्छ, पवित्र आत्मा अथवा पवित्रताको कुरा गर्छ उहाँको, उहाँ जब हामी पवित्रताको कुरा गर्छ, उहाँ अर्कै परमेश्वर हुनुहुन्छ फेरि।
He is unlike any other being.
अनि उहाँ चाहिँ अरू थोक जस्तो हुनुहुन्न।
And it indicates his complete and infinite perfection.
अनि यसले के देखाउँछ भन्दाखेरि उहाँ चाहिँ पूर्ण हुनुहुन्छ अनि उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्छ।
And it's the holiness is the attribute that binds all the other attributes of God together.
अनि परमेश्वरको यो पवित्रताले नै गर्दाखेरि उहाँको हरेक कुराहरू चाहिँ अथवा उहाँको भएका हरेक गुणहरू चाहिँ एकै ठाउँमा बाँधेर के अरे बाँध्न सकिन्छ अथवा बाँधेर राख्न सकिन्छ अथवा बाँधिन्छ। माफ गर्नु होला।
And you know that God is not passive, God is a living God. So it means he is always endlessly perfect.
अनि अघि पनि भने परमेश्वर चाहिँ कुनै के अरे निष्क्रिय परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ सक्रिय परमेश्वर हुनुहुन्छ। यस कारणले उहाँ चाहिँ समाप्त नहुने गरी उहाँ चाहिँ हाम्रो जीवनमा उहाँ सक्रिय हुनुहुन्छ।
Now there is a verse that in Matthew 5:48.
Matthew 5:48 भन्नुभयो उहाँले, होइन? मत्ती 5:48 हेर्नेछौँ हामी।
Yes, therefore you are to be perfect as your heavenly Father is perfect.
यहाँ चाहिँ मत्ती 5को के अरे The 5 verse 48 you said, right?
Yes.
यहाँनिर यसरी लेखिएको छ, मत्ती 5:48 उहाँको पूर्णताको बारेमा कुरा गरेको छ, उहाँको सिद्धताको बारेमा। यसकारण जस्तो तिनीहरूका स्वर्गमा हुनुहुने पिता के अरे सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ।
And that's why we needed Christ, because there is no way any of us can compare and can reach the standard of perfection that God has.
अनि यस कारणले हामीलाई प्रभु यीशु ख्रिस्टको खाँचो छ, किनभने हामीले जति नै राम्रो भयो भने, हामी मानिसहरू जति नै सिद्धता हुन खोजे पनि हामी परमेश्वरको लेभलको सिद्धता हामी कहिले पनि हुन सक्दैनौँ।
Let me try to explain it. When we talk about God being perfect, and you talk about the way he thinks, the way he speaks, and the way he acts.
अनि जब हामी परमेश्वरको यो सिद्धताको कुरा गर्छौँ, हामीले उहाँको सिद्धताको उहाँ कसरी सोच्नुहुन्छ, उहाँले कसरी बोल्नुहुन्छ अनि उहाँले कसरी अरूहरूसँग व्यवहार गर्नुहुन्छ भन्ने कुरालाई हामीले सोच्नुपर्छ।
Deep in himself, everything is perfection, meaning that what he thinks, he will say, and what he say, he will do.
अनि जब परमेश्वर सिद्धता हुनुहुन्छ भनेर हामी सोच्छौँ, उहाँले जे सोच्नुहुन्छ त्यो बोल्नुहुन्छ, अनि उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ त्यो पूर्णता हुनुहुन्छ। हामी जस्तो झुट बोल्ने परमेश्वर के अरे मान्छे होइन भन्नु खोजेको।
I could resume it. He does who he is, and he is what he does.
अनि परमेश्वर चाहिँ त्यो हो जो गर्नुहुन्छ अथवा उहाँले जे गर्नुहुन्छ, अनि उहाँ चाहिँ त्यही नै हो, उहाँ जे उहाँले गर्नुहुन्छ।
Now, how can we transpose it into our humanity?
अनि हामीले परमेश्वरको यो महानता थाहा पाउँदा पाउँदै अथवा यसको जानकारी हुँदा हुँदै हामी कसरी परमेश्वरलाई छोडेर उहाँको विपरीतलाई अथवा मानवलाई हामी विश्वास गर्न सक्छौँ र?
And I think we really have to understand that God is unlike any other being. That's why we say he is holy.
अनि परमेश्वर चाहिँ अरू थोक जस्तो हुनुहुन्न, हामीले कहिले पनि त्यसरी हेर्नुहुन्न। त्यसैले त परमेश्वरलाई चाहिँ हामी पवित्र भन्छौँ।
But as we has accepted to receive us into his family, he wants also us to be holy.
अनि जसरी तपाईँ र मैले जब परमेश्वरलाई उहाँलाई स्वीकार्छौँ, उहाँ हाम्रो जीवनमा एउटा परिवारको रूपमा, अनि परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ र म पनि पवित्र होस्।
And I'm going to try to explain to you what I believe it means.
अनि म तपाईँहरूलाई यो कुरामा म के विश्वास गर्छु, म तपाईँहरूको बिचमा यो व्याख्या गर्ने कोसिस गर्नेछु।
Now, if you go in the Old Testament, you have God who showed to Moses how to build the tabernacle.
अनि तपाईँ र मैले पुरानो करारमा हेर्ने हो भने त्यहाँनिर परमेश्वरले मोसालाई ट्याबरनाकलको त्यो मन्दिर त्यो कसरी बनाउने भन्ने कुरा चाहिँ उहाँले त्यहाँ देखाएको अथवा सिकाएको हामी पाउँदछौँ।
And God gave instruction on how to build everything pertaining to the tabernacle.
अनि त्यो बनाउनका लागि त्यहाँनिर मोसालाई परमेश्वरले कसरी बनाउने भन्ने कुरा हरेक कुराहरू परमेश्वरले सिकाएको हामी पाउँदछौँ।
And he said how to, and I have a spoon here, he said how to create a spoon, what material to use, and for what that spoon would be used.
अनि यहाँनिर उहाँले एउटा चम्चा देखाएर हामीलाई उदाहरण दिइरहनु भएको छ। त्यहाँनिर परमेश्वरले मोसालाई चम्चाको बारेमा भन्यो भने चम्चा के द्वारा बनिन्छ, चम्चा कसरी बनाउनु पर्छ र त्यो चम्चा चाहिँ के का लागि प्रयोग गर्नुपर्छ भनेर त्यहाँनिर सिकाएको हामी पाउँदछौँ।
And when that spoon was made, it was consecrated and declared holy.
अनि जब त्यो चम्चा, यो चम्चा उदाहरण मात्र है, फेरि त्यहाँ चम्चा बनाउन सिकाएको छैन। त्यहाँ जब त्यहाँ चम्चा बनिसक्छ, त्यो चम्चा बनिसकेपछि त्यो चम्चा के थियो भन्दा त्यो पवित्र थियो।
And maybe the spoon was used to go into the meat of the sacrifice to take some meat out.
अनि चम्चा चाहिँ के अरे पवित्र थियो। अनि त्यो चम्चा चाहिँ सायद अब यो हुनसक्छ भन्ने हिसाबले म त भनिरहेको छु, हुनसक्छ त्यो चाहिँ कुनै एउटा बलि चढाएका चिजहरू खानाका लागि अथवा के का लागि प्रयोग हुनसक्छ।
Now, when someone would take a spoon that had been designed to be used for the sacrifice, If you go and take that spoon and try to beat someone with it, then the spoon became unholy.
अब जब चम्चा चाहिँ अघि भने त्यो चम्चा चाहिँ पवित्र थियो, तर त्यो चम्चालाई लगेर हामीले यदि गलत ढङ्गले प्रयोग गर्यो अथवा त्यो चाहिँ परमेश्वरको वचन विपरीत के अरे, के भन्छ अपवित्र काम गर्यो भने त्यो चम्चा पनि अपवित्र हुन सक्छ।
You see, it's about everything about the tabernacle has received instruction from God, has been done by man, has been consecrated for a purpose, and then that things was considered holy.
अनि जब त्यहाँनिर मोसाले त्यहाँनिर हाम्रो के अरे त्यहाँ के भन्छ त्यो सिनै डाँडामा त्यो जब त्यो परमेश्वरको के अरे निर्देशन अनुसार उहाँले बनाउनु भयो, त्यो बनाउँदाखेरि कसरी बनाउने, किन बनाउने, अनि कहाँ बनाउने, केले बनाउने, हरेक कुरा परमेश्वरले सिकाउनु भएको थियो र त्यो चिज चाहिँ पवित्र भनेर घोषणा गरिएका थिए।
You see, and when we come to humanity, when we come to us people,
जब हामी के अरे यो कुरा जब हामी मानिसहरूमा लागू हुन्छ अथवा जब मानिसहरूमा आउँदछ,
we have been created by God.
अनि हामीहरू पनि परमेश्वरले नै त्यो मन्दिर चाहिँ सृष्टि गर्नुभएको हो।
One of the most beautiful creature in the whole creation.
अनि परमेश्वरले सृष्टि गर्नुभएका सबैभन्दा हामी सर्वश्रेष्ठ प्राणी मानव जाति हौँ।
But he created us with a purpose so that we could obey him and worship him.
अनि परमेश्वरले तपाईँ र मलाई यत्तिकै बनाउनु भएन, उहाँले उद्देश्यका साथ बनाउनु भयो। अनि उद्देश्य के थियो भन्दाखेरि उहाँको के अरे सेवा, उहाँको स्तुति महिमा गर्नु र उहाँको आज्ञा मान्नु थियो।
And a thing is important is obey his word.
अनि के अरे अर्को चिज अघि पनि भने त्यो चिज चाहिँ के हो भन्दाखेरि उहाँको वचनलाई हामीले मान्नु थियो।
Now we know that man cutted the connection with God.
अनि हामीलाई थाहा छ नयाँ पुरानो नियममा हेर्ने हो भने मानव जातिले के गर्यो भन्दाखेरि परमेश्वरसँगको सम्बन्धलाई बिछोड गराइदियो।
But we have seen that in his mercy, in his grace, and in his love, he will reconcile man with himself.
अनि हामीले त्यसपछि मानिसले परमेश्वरसँगको सम्बन्ध काट्दियो। परमेश्वरले उद्देश्यका साथ बनाउनु भएको थियो तर पनि सम्बन्ध काट्थ्यो, तर पनि परमेश्वरले उहाँसँगको सम्बन्ध जोड्नका लागि परमेश्वरले हामीलाई साथ दिनुभयो।
You know what does it mean then to be holy? Is to then re-enter into the design that God had prepared for us since the creation of the world.
अनि हामी पवित्र हुने भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरले जे उद्देश्यका लागि हामीलाई बनाएको थियो त्यो उद्देश्य लिएर परमेश्वरसँग हुनु अथवा उहाँको राज्यमा हुनु चाहिँ हामी पवित्र हुनु हो।
When we come back through Christ and we reconnect with God, we find again in this path of the design of God for us.
अनि जब हामी प्रभु येशू ख्रिस्टद्वारा भएर हाम्रो सम्बन्ध पिता परमेश्वरसँग हामी फेरि जोड्दछौँ, त्यस पछाडि चाहिँ परमेश्वरले बनाइदिनु भएको बाटो हामीले पाउँदछौँ अथवा भेट्दछौँ।
And to be holy is really to be reconnected with God, with the design that he has prepared, and finding that design. Why are we here?
अनि त्यो हामी पवित्र रहिरहनु भनेको चाहिँ परमेश्वरसँगको सम्बन्धलाई के अरे सदैव जोडेर उहाँले दिनुभएको डिजाइन अनुसार, उहाँले दिनुभएको उद्देश्य अनुसार उहाँसँग हुनु हो र त्यही डिजाइन अथवा उहाँको उद्देश्यलाई पत्ता लगाउनु हो।
And because God is a God with incredible variety, each one of us, we have been created with a special design, a special goal.
अनि परमेश्वर महान हुनुहुन्छ। उहाँ के अरे हामी मानवहरू हेर्दाखेरि के अरे थरी थरीका मानिसहरू हामी पाउँछौँ। अनि परमेश्वरले हामी सबैजनालाई छुट्टा छुट्टै तरिकाले बनाएको छ भने सबैजनाको जीवनमा परमेश्वरले छुट्टा छुट्टै उद्देश्य पनि राखिदिनु भएको छ।
And when we step into that design that God has prepared for us, then we have become holy like he is holy.
अनि हामी जब तपाईँ र मैले परमेश्वरको उद्देश्य अनुसार उद्देश्य जब परमेश्वरले तपाईँ र मलाई राखिदिएको उद्देश्यलाई जब हामी पाएर त्यो उद्देश्य अनुसारको जीवन जिउँछौँ, तब हामी परमेश्वर झैँ नभए पनि परमेश्वर जस्तै जस्तैको हामी पवित्र हुन्छौँ।
Now, this is for me the foundation of holiness.
अनि यो चाहिँ तपाईँ र मेरो पवित्रताको चाहिँ जग हो।
I know that our life is still on this earth and influenced by our flesh and our fleshly, sinful flesh.
अनि हामी चाहिँ यो संसारमा भएको कारणले गर्दाखेरि अझै पनि हामी चाहिँ विभिन्न किसिमका पापमय स्वभावहरूले अनि यस अनेक थरीका यी यस्ता यस्ता के अरे संसारिक थोकहरूले हामीलाई के अरे अलिअलि हामीलाई के हुन्छ भन्दाखेरि अलिअलि प्रभाव राख्छ।
But he gave us everything so that we could conquer that flesh.
अनि परमेश्वरले तर पनि हामीलाई परमेश्वरले सबै थोक दिनुभयो ताकि हामी ती अनेक थरीका प्रभावहरूलाई छोडेर परमेश्वरमा अघि हुन सकेको होस्।
And we have the Holy Spirit, the power of God. When we talk about the God is all powerful, the power of God, he puts it into our life so that we can be what he wants us to be.
अनि तर पनि हामीलाई संसारमा त्यस्ता अनेक नकारात्मक प्रभावहरू आए पनि परमेश्वरको पवित्र आत्मा उहाँले हामीलाई राखिदिनु भएको छ ताकि ती हरेक कुराहरूमाथि के अरे हामी जितेर हामी अगाडि बढ्न सकोस्, ताकि हामी उहाँको उद्देश्य अनुसारको जीवन जिउन सकोस्।
We can never do it with our own strength.
अनि
Never, never, never.
याद गर्नुहोस्, हामीले यी संसारिक नकारात्मक प्रभावहरूलाई हाम्रो आफ्नै बुद्धिले आफ्नै शक्तिले कहिले पनि हामी जित्न सक्दैनौँ।
So what he wants us is that we connect as close to him as possible so that his spirit can help us fight the battles that we need to fight.
अनि त्यसैले परमेश्वर के चाहनुहुन्छ भने जति सक्छ हामी चाहिँ उहाँसँग जोडेर उहाँको नजिक भएर हामी जिएको होस् भनेर उहाँ के अरे परमेश्वर चाहनुहुन्छ, ताकि उहाँको पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्न सकोस्।
So I hope it was not too complicated.
म विश्वास गर्छु, के अरे म आशा गर्छु यो तपाईँहरूको लागि त्यति धेरै गाह्रो भइरहेको छैन।
But you can, I think we will receive the note, you will receive the note, and you might want to distribute or to translate them. I don't know.
Yeah, that would be so nice. Yeah, उहाँले हामीलाई नोटको कुरा गरिरहनु भएको छ। Note, yeah, that would be nice if we can have the note.
Yeah.
Yeah.
And then the last point I will look with you today is that God is glorious.
अनि हामी लास्ट अन्तिम पोइन्ट चाहिँ आज हेर्ने चाहिँ परमेश्वर चाहिँ ग्लोरियस हुनुहुन्छ। मैले ठ्याक्कै नेपाली चाहिँ आएन, कसैले भनिदिनु त?
महिमित।
महिमित। Thank you so much.
Okay.
परमेश्वर चाहिँ महिमित परमेश्वर हुनुहुन्छ।
Yeah. His God is infinitely beautiful and great.
अनि परमेश्वर चाहिँ सुन्दर र महान परमेश्वर हुनुहुन्छ।
You see, when everything that we have talked about, about his nature, about his infinity, his eternity, all his attribute, everything is radiating from his being, and that is the glory.
अनि मैले ठ्याक्कै चाहिँ उहाँको यहाँ अलिअलि ठ्याक्कै चाहिँ बुझेन उहाँले भनेको। उहाँले चाहिँ परमेश्वरको महिमामय उहाँको गुणको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्छ।
So I cannot say, okay, I could say from the face of God, something radiates. Like sometimes when people are happy or people are sad, you can see it on their face. And in God's face, okay, I don't know what kind of face he has, but everything that he is radiates.
अनि के अरे उहाँले भन्दै हुनुहुन्छ परमेश्वरको अनुहार त देखेको छैन। यदि परमेश्वरको अनुहार देख्ने हो भने हामी कहिले कहिले हामीले अनुहार हेरेर हामी पढ्न सक्छौँ। अहिले हामीले साइराजीलाई हेर्दाखेरि उहाँ एकदम थकी देखिरहेका छौँ, हामीले निद्रा लागेको छ देखिरहेको छौँ अहिले हामीले साइराजीलाई देख्दाखेरि। अनि परमेश्वरको अनुहारबाट यदि देख्ने हो भने उहाँको त्यो मुहारबाट चाहिँ रेडियन्ट भनेको के अरे प्रकाश हो क्या अरे होइन, महिमाको प्रकाश,
चमक, चमक।
चमक, उहाँ चाहिँ त्यो महिमाको चमक हामीले देख्न सक्थ्यौँ अथवा त्यो महसुस गर्न सक्थ्यौँ।
Now, you remember when Moses was put into the cleft of the rock and he said to God, I want to see your face.
तपाईँहरूलाई याद छ जब मोसालाई जब त्यो चट्टानमाथि राख्यो र मोसाले भनेको थियो कि परमेश्वर म तपाईँलाई देख्न चाहन्छु भनेर।
And God said, You cannot see my face and live, but I will pass in front of you and you will see my glory.
अनि त्यतिखेर परमेश्वरले मोशालाई के भन्यो भन्दा, तिमीले मेरो अनुहारलाई हेर्न सक्दैन, तर म तिमी भएर, तिम्रो छेउ भएर म जानेछु, ताकि तिमीले मलाई अथवा मेरो महिमा माया तिमीले देख्न सकोस्।
And you know what is in the glory of God?
अनि तपाईँलाई थाहा छ परमेश्वरको महिमामा के हुन्छ भनेर?
His mercy, His grace, and His love.
अनि परमेश्वरको महिमामा भनेको चाहिँ उहाँको अनुग्रह, उहाँको प्रेम र के भन्नुभएको थियो एउटा?
And that's why Moses could see his glory, because there was mercy, grace, and love.
दया,
अनि त्यहाँनिर पनि के अरे मोसाले त्यो चट्टानमा चाहिँ परमेश्वरको महिमामयमा त्यहाँ पनि उहाँको प्रेम, उहाँको अनुग्रह र उहाँको
But there is something,
दया, उहाँको दया।
दया देख्नु Thank you so much.
yes, there is something even bigger. I've said just before you came, Resham, I've said about the fact that the mercy and the grace of God were kind of not active before the creation of mankind.
अनि उहाँले अघि नै तपाईँहरूलाई यो भनिसक्नु भएको थियो अरे, के अरे परमेश्वरले मानव जाति के अरे सृष्टि गर्नुभन्दा अगाडि उहाँको अनुग्रह र उहाँको महिमामय होइन, त्यो चाहिँ के अरे के भन्छ सक्रिय थिएन भनेर।
And when he created man and man sinned, then his grace and mercy and love got active or activated.
अनि जब परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो र उहाँले मानव जातिलाई देख्नुभयो, त्यस पछाडि चाहिँ परमेश्वरको महिमा, उहाँको प्रेम र उहाँको अनुग्रह चाहिँ के भन्छ सक्रिय भयो।
Now in Isaiah 43:7,
यशैया के अरे 43:7।
it is written that man was created by God for his glory.
अनि यहाँनिर चाहिँ के अरे उहाँले परमेश्वरले के भन्दै हुनुहुन्छ भने मानव जाति चाहिँ उहाँको के अरे ग्लोरीको निम्ति, उहाँको महिमाको निम्ति सृष्टि गर्नुभएको थियो। Which verse, what is verse?
43 7।
Chapter 40, yeah, okay, verse 7.
Okay, 43:7 यसरी लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाएँ भनेको रहेछ। परमेश्वरको महिमाको निम्ति हामी बनाइएको भन्ने कुरा गर्नुभएको छ।
You know, I think this is such a beautiful picture. It's a beautiful image.
अनि यहाँनिर यो भर्सबाट अथवा यो कुराबाट के देखिन्छ भने यहाँनिर एउटा सुन्दर तस्बिर हामीले देख्न सक्छौँ, जुन तस्बिर चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि बनाउनु भएको छ।
So we are created for his glory. We are created to be in there.
अनि अचम्मको कुरा अनि आनन्दको कुरा चाहिँ के हो भने तपाईँ र म चाहिँ परमेश्वरको महिमाको निम्ति सृष्टि गरेको हो। यसको मतलब तपाईँ र म चाहिँ परमेश्वरको महिमाभित्र हुनुपर्छ।
So you see, when man and reconnect and accept Jesus Christ, he comes into the design that God had prepared for him.
अनि जब मानव जाति चाहिँ प्रभु यीशु ख्रिस्ट मार्फत परमेश्वरले बनाउनु भएको डिजायर के अरे इच्छा र उहाँको उद्देश्य अनुसार जब उहाँसँग कनेक्ट हुन्छ,
And when man does that, the Bible says there's more joy in heaven for one sinner that repents than 100 that don't need repentance.
अनि जब हामी मानिसहरू त्यसरी परमेश्वरसँग जोड्न आउँछ अनि प्रभु यीशु ख्रिस्ट मार्फत, अनि परमेश्वर खुसी हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ परमेश्वर चाहिँ तब खुसी हुन्छ जब तपाईँ र म चाहिँ पश्चातापी हृदयहरू लिएर उहाँको नजिक आउँछ अथवा उहाँसँग हाम्रो सम्बन्ध कनेक्सन के अरे जोड्दछ।
So when he sees us reconnected to him, then his joy is incredible. He overjoyed.
अनि जब हामी मानिसहरू जब हराएर फेरि पुनः उहाँसँग सम्बन्ध भएको उहाँ परमेश्वरले थाहा पाउँछ अथवा त्यो देख्दछ अथवा त्यो उहाँले थाहा हुँदछ, उहाँ एकदमै असीमित खुसी हुन्छ, असीमित आनन्द परमेश्वर मान्नुहुन्छ।
And I believe that God wants to take us into his glory and to show what he has done to all eternity.
अनि परमेश्वर यो चाहनुहुन्छ कि त उहाँ के अरे अनन्त अनन्तको लागि मानव जातिलाई उहाँले गरेका कुराहरू उहाँले हामीले देखोस् भन्ने चाहनुहुन्छ।
I think we will be very surprised of how emotional God is.
अनि हामीले थाहा भयो भने हामी सबैजना अचम्मित हुनेछ कि परमेश्वर चाहिँ कति भावनामा बग्ने परमेश्वर हुनुहुन्छ, कति भावुक परमेश्वर हुनुहुन्छ भनेर।
That we have accepted his plan of salvation.
अनि हामीले चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुने मुक्तिको योजनालाई स्वीकारेका छौँ।
Thank you very much. You're a very good translator, Risham. And we will, next week, we will do about the Trinity of God.
Okay, उहाँको क्लास यहाँ सकाउनु भएको छ उहाँले। अनि हामी आउने हप्ता चाहिँ त्रिएक परमेश्वरको बारेमा हामी कुरा गर्नेछौँ।
And that's will be.
Thank you so much. The last, when I was so blessed, I'm not sure whether our students are having the same feelings or not, but then whenever you just, then, they explain regarding the character of a God, then the last week, I was so blessed, because I was just listening very concentrately, first of all, to understand me and so that I can explain them. So thank you so much, for your explanation. And thank you, Sister Saira. I know that you are feeling tired and you are feeling sleepy since you have, then come through all the way from Finland. So thank you so much. सबैजनालाई धन्यवाद दिन्छौँ। So shall we pray or what?
Can we pray? Yeah.
Or
Yeah, I was also thinking the same. Evelyn, can you lead us in praying? And I think it was very good. आज क्लास राम्रो थियो नि, होइन र? परमेश्वरको स्वभावबारे।
Yes, I will pray. Lord, I thank you for this moment where we can meditate on who you are and meditate of the greatness of everything that makes your being. You're more than just one person. You're more than what we are. You are so above everything. And yet you have accepted to give us access to everything that you have. And I think the only thing we can say is thank you. Thank you for allowing us to have access to you, to be reconnected to you, to become not only a link, but you have made us child and children of yourself. And we thank you for it. And I bless all those young ones starting in the path of faith and starting to understand the greatness of the God that they have chosen to believe in. Thank you for them. Amen.
Amen.
धन्यवाद। Thank you so much.
Thank you so much.
धन्यवाद। जय मसीह।
नमस्ते।
जय मसीह सबैलाई।
जय मसीह।
Okay. Bye bye.
मेरो छोरीको लागि निरन्तर प्रार्थना गरिदिनु होला है।
Bye. Thank you so much.
ए हस्, हुन्छ।
Okay. Class सक्या होला, अब उहाँहरूले इन गर्नुभएको छैन। हाम्रो साइरा म्यामलाई निकै निद्रा लाग्छ बिचरा। ल, सबैजनालाई जय मसीह है त।
जय मसीह।
जय मसीह।
जय मसीह।
सबैजनालाई जय मसीह, जय मसीह।